भोलि मेरै सभापतिमाथि मुद्दा उठान गर्दै भनेर 7 घन्टाका ठाउँमा 9 घन्टा राखिदियो, उठान गर्ने यो त हुँदैन होला नि। त्यसैले शासनको सुरुवात गर्ने हो भने आज सबै कुरा यहाँ ओकलौँ, जम्मै ओकलौँ नेपाली नागरिकका अगाडि। हामी सबै नेपाली नागरिक हौँ, कोही अख्तियारमा होला, कोही संसद होला, कोही नेपाली नागरिक होला। यसमा जोडिएको नाम पनि त्यही प्रेमबहादुर राई भन्ने छ, जो हजुरकै नाम रहेको अवस्था छ, भैरवा विमानस्थल। र अझै एउटा महत्त्वपूर्ण नक्कली भुटानी शरणार्थीको मैले अदालतमा भएको बयान लिएर आएको छु, किनभने यो मुद्दाको वकिल पनि म भएकाले कागज प्राप्त गरे हो। सानु भण्डारीको बयान। डाक्टर इन्द्रजित राईले यो गाडी सचिवज्यू तत्कालीन सचिव प्रेम राईको हो, उक्त रकम गाडीमा राखिदिनु भनी भनेको हुँदा मैले साथमा लिई गएको नगद रकम 1 करोड गाडीमा राख्न लगाई मलाई सचिव प्रेमकुमार राईले कार्यकक्षमा बोलाएको हुँदा म निजको कार्यकक्षमा गएको र अब तपाईँको काम हुन्छ तपाईँ जानु भनी प्रेमकुमार राईले मलाई भनेकोले म निजेलाई भेटी निजको विश्वासमा परी सो ठाउँबाट फर्किएको। यो हामी सबैले विश्वास गरेको अदालतले बोलेको फैसला हो, हामी सबैले बनाएको संविधानको व्यवस्था हो। यसका आधारमा आयुक्तज्यू तपाईँ हुनुहुन्छ प्रमुख आयुक्त, यसका आधारमा नैतिकता अब त्यही पदमा रहनका लागि कानुनले दिन्छ कि दिँदैन? मैले यो के प्रसङ्गमा भन्दैछु भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दा मिडियामा आएका सञ्चार माध्यममा आएका कुरालाई आधार मानेर अनुसन्धान गर्न पाउने अधिकार पनि छ। त्यसलाई हामीले नै बनाएको ऐनको दफा 14 र 15 ले अधिकार दिएको छ। म यतातर्फ स्मरण गराउँदै म संविधानमा जान्छु। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त र प्रमुख आयुक्तको योग्यता निर्धारण गरेको छ। यसको एउटा 238 को ध्याय 238 को 4 को उहाँले उच्च नैतिक चरित्र भयो नियुक्ति हुँदा। मेरो प्रश्न छ, पदमा रहँदा उच्च नैतिक चरित्र चाहिन्छ कि चाहिँदैन? चाहिन्छ, मैले जवाफ पनि दिन्छु। अब म यही संविधानको अर्को धारा स्मरण गराउँछु। संविधानको धारा 128 को 4, मुद्दा मामिलाको रोहमा अदालतले दिएका फैसला मान्नुपर्छ, सबै निकाय मान्न र यसबाट भएका व्याख्या सिद्धान्त समेत राज्यका सबै इन्स्टिट्युसनले मान्नुपर्छ। मैले यो भूमिका किन बाँधेँ? विशेष अदालत काठमाडौँ, टेकनारायण कुँवर, तेजबहादुर सिंह राई, तेजेन्द्र थापाको इजलासबाट भएको फैसला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मुद्दा कसरी चलायो, अघि ब्याकग्राउन्डमा आयो, सचिवज्यूले भन्नुभयो लेखा समितिले सिफारिस गर्यो अनि विवश भएर चलायो, बाध्य भएर, नत्र लेखा समितिले भन्नुपर्छ मुद्दा चला भन्न। अख्तियार दुरुपयोग अनुसन्धान आयोग श्वेत भन्छौँ हामी, ठिक छ, यो निकाय थियो चलायो। फैसलाले के बोल्यो? मैले मुद्दाका विषय रोहमा गइनँ। फैसलाको पृष्ठ 226 सबैले सुन्नुपर्छ, त्यसको खमा बोलिया छ। विमान खरिद प्रक्रियाको प्रारम्भमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव तथा सञ्चालक समितिका अध्यक्ष श्री प्रेमकुमार राईको अध्यक्षतामा 73/1/2 मा बसेको निगमन सञ्चालन समितिको बैठकबाट नै निगमको आर्थिक नियमावली 2065 को विनियम 263(1) क बमोजिम व्यवस्थापनबाट अध्ययन गरी निगमका लागि दुईवटा वाइड बडी विमानहरू खरिद गर्ने सम्बन्धमा प्रस्तुत प्रस्ताव अनुसार खरिद कार्य अघि बढाइएको भन्दै भन्दै यो मुद्दामा त्यही नाम जुन नाम प्रेमकुमार राई छ उहाँलाई प्रतिवादी नबनाइएको आधारलाई अदालतले के भन्छ? त्यस्तै उक्त खरिद प्रक्रियामा सामेल रहेका केही पदाधिकारीको हकमा पनि आरोप दाबी लिएको देखिन आउँदैन। यसरी एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने, कसैलाई अभियोजन गर्ने कार्य चयनमुखी दृष्टिकोण अवलम्बन गरेको देखिन्छ। चयनमुखी अभियोजनमा अभियोजन गर्नु समान न्यायको सिद्धान्त विपरीत हुन्छ, समानताको हक विपरीत हुन्छ, प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ। यस्तो कार्यले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आधार पुर्याउँछ, न्यायप्रतिको विश्वास कमजोर बनाउँछ। अन्तत निगमको विनियमावलीमा भएको उक्त कानुनी व्यवस्थामा उल्लेख गरेको वाइड बडी विमान खरिद प्रकरणको उपसमितिले गठन गरेको कार्यदिशामा संलग्न व्यक्तिहरूमाथि शैक्षिक अभियोग लागेको देखिन्छ। त्यो मैले बोले होइन, अभियोजन पक्षले बोले होइन, यो हामी सबैले विश्वास गरेको अदालतले बोलेको फैसला हो, हामी सबैले बनाएको संविधानको व्यवस्था हो। यसका आधारमा आयुक्तज्यू तपाईँ हुनुहुन्छ प्रमुख आयुक्त, यसका आधारमा नैतिकता अब त्यही पदमा रहनका लागि कानुनले दिन्छ कि दिँदैन, मैले यो दोस्रो प्रश्न गरेँ, यसको उत्तर पाउँ।
अलि छोट्यौँ है मान्यज्यू, 3 मिनट थपिसकेको छु।
म होइन, अलिकति विषय छ, हेर्नुहोस् विषयवस्तुको गम्भीरता छ, मैले विषयभन्दा बाहिर गएँ भने हजुरले भन्नु।
त्यही भएर नि 3 मिनट थपिरहेको छु।
म आएँ अर्को आयल निगमको जग्गा प्रकरण, यो लेखा समितिले भन्यो तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उठान गरेन। यसमा जोडिएको नाम पनि त्यही प्रेमबहादुर राई भन्ने छ, जो हजुरकै नाम रहेको अवस्था छ। भैरवा विमानस्थल र अझै एउटा महत्त्वपूर्ण नक्कली भुटानी शरणार्थीको मैले अदालतमा भएको बयान लिएर आएको छु, किनभने यो मुद्दाको वकिल पनि म भएकाले कागज प्राप्त गरे हो। सानु भण्डारीको बयान, मलाई डाक्टर इन्द्रजित राईले यो गाडी सचिवज्यू तत्कालीन सचिव प्रेम राईको हो, उक्त रकम गाडीमा राखिदिनु भनी भनेको हुँदा मैले साथमा लिई गएको नगद रकम 1 करोड गाडीमा राख्न लगाई मलाई सचिव प्रेमकुमार राईले कार्यकक्षमा बोलाएको हुँदा म निजको कार्यकक्षमा गएको र अब तपाईँको काम हुन्छ तपाईँ जानु भनी प्रेमकुमार राईले मलाई भनेकोले म निजेलाई भेटी निजको विश्वासमा परी सो ठाउँबाट फर्किएको। ठिक छ, कोही व्यक्तिले यस्तो किसिमको बयान तपाईँका विरुद्धमा गर्यो भने यसका विरुद्धमा मानहानिमा जानुभयो कि अपहेलनामा जानुभयो कि यो बदरका लागि जानुभयो कि या स्वीकार गरेर बस्नुभयो? र अरू सहअभियुक्त पोल गरेका व्यक्तिका हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा उठान गर्ने एउटा मात्रै नाम
हामी यो फाइलमा छलफल गर्ने हो कि सैद्धान्तिक छलफल गर्ने हो त्यो छ, किनकि टाइम लिमिट हुन्छ होइन, हाम्रो अर्को मिटिङ पनि छ।
व्हाइट बडीको।
मैले मान्यज्यूलाई समयको लागि ध्यान आकर्षण गराएँ।
यसरी फाइलमा जाँदाखेरि त हामीले आफ्नो धारणा त राख्नै।
ठिक छ, म टुङ्ग्याइहालेँ यो, किनभने व्हाइट बडीको मुद्दाको लेखा समितिबाट गएपछि मुद्दा दायर भनेर सचिवज्यूले पेश गरिसकेपछि यो हाम्रो विषय वस्तुभित्र छु, त्यसैले मलाई रुलिङ गर्दा सभापतिज्यूले गर्नुहोला। यो अर्को प्रश्न हो, यी विषयमा तपाईँले हेर्नुभएको छ कि छैन? म अब तेस्रो विषयमा जान्छु। समाचार आए, समाचारलाई हामीले पनि मानेका छौँ, हाम्रो अदालतले पनि मान्छ। राष्ट्रिय स्तरका समाचारमा आए, नेपाल सरकार अर्थात् प्रधानमन्त्रीको कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त, प्रमुख आयुक्त लगायतलाई बोलाइयो, त्यहाँ जबरजस्ती राख्यो, मुद्दा उठान गर्न लगाइयो। स्रोत अख्तियार दुरुपयोग अनुसन्धान आयोग नाम नभन्ने शर्तमा आयुक्तहरू धेरै हुनुहुन्न आयुक्तहरू। म दुईटा कुरा भन्छु। एक, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तपाईँहरूका विरुद्धमा गैर कानुनी काम गरेको हो भने त्यसका विरुद्धमा तपाईँहरूले मुद्दा उठान गर्नुभयो कि भएन? उजुरी कहीँ हाल्नुभयो कि भएन? दुई, उजुरी नहालिकन पदमा पनि बस्ने अनि सञ्चार माध्यमलाई समाचार दिनका लागि यो हाम्रो शपथको सिद्धान्त हुन्छ। शपथ खाँदाखेरि हामीले के भन्छौँ? शपथका सिद्धान्त विपरीत हुन्छ कि हुँदैन? तीन, अहिले मैले भनेका कुराहरूले स्वार्थ जोडिन्छ कि जोडिँदैन? अब अर्को विषयमा आएँ। अभियोजन गर्दाखेरि मान्छे, व्यक्ति र अवस्थिति हेरेर अभियोजन गर्ने प्रचलन हो कि होइन? होइन भने म यहाँनिर के जोड्छु, यदि प्रधानमन्त्रीको कार्यालयमा बोलाउँदाखेरि र तपाईँहरूलाई प्रेसरले मुद्दा दायर गर्नुभएको हो र तपाईँहरूले दिएको पत्रिकामा दिएको स्टेटमेन्ट गलत हो भने ती पत्रिका विरुद्ध जानुहोस्। होइन तपाईँहरूले भनेको सही हो भने तपाईँहरूमाथि के शङ्का लाग्यो भने भोलि प्रेसर गर्दा त मानौ कुनै निकायले प्रेसर गर्यो तपाईँहरूलाई, अर्को निकायले भोलि मेरै सभापतिमाथि मुद्दा उठान गर्दै भनेर 7 घन्टाका ठाउँमा 9 घन्टा राखिदियो, उठान गर्ने यो त हुँदैन होला नि।
त्यसैले मैले सुरुवातमा जोडेको कुरा के हो भने सुशासनको सुरुवात गर्ने हो भने आज सबै कुरा यहाँ ओकलौँ, जम्मै ओकलौँ नेपाली नागरिकका अगाडि। हामी सबै नेपाली नागरिक हौँ, कोही अख्तियारमा होला, कोही संसद होला, कोही नेपाली नागरिक होला, तर भोलिका दिनदेखि सुशासन यो देशले सुरु गरोस्। मैले यो पनि जोड्दैछु, किनभने क्यान्टोनमेन्टको घोटाला काण्डदेखि विभिन्न कुराहरू आए, कि घोटाला भयो कि भएन हुन्छ। आजसम्म क्यान्टोनमेन्टको घोटाला पछाडि जन्मिएका मान्छे वयस्करबाट बुढो भयो, आज पनि के अनुसन्धान हुँदैछन्? मैले इटरीमा गएर देखेँ, उहाँहरूले भन्नुभयो भूकम्पमा किनेका त्रिपालको सन्दर्भमा अनुसन्धान हुँदैछ भन्ने कुरा आयो।
छोट्याउँ मान्यज्यू, छोट्याउँ, अब चाहिँ छोट्याउँ।
भूकम्प गएको कति भयो? नाकाबन्दीमा किनेको सेनिटाइजरको सन्दर्भमा अनुसन्धान हुँदैछ भन्ने कुरा भयो। यो तपाईँहरूसँग अन्तर्निहित अधिकार होइन। जहिले भए पनि मेरो इच्छाले मुद्दा दर्ता गर्छु भन्ने तपाईँहरूले एउटा टाइम पिरियड तयार गर्नुपर्छ र यसलाई मुद्दा दर्ता गर्छु भन्ने आधारमा दर्ता गर्ने र गर्दिनँ भन्ने आधारमा गर्ने नगर्ने पनि यी कुराको एक 1 to 1 उत्तर आओस् र उत्तर आउँदाखेरि भएन भने म प्रति प्रश्न गर्न आउँछु। म अहिलेलाई बिदा हुन्छु। नमस्कार।